विश्वमा 200 भन्दा बढी देश छन् र सबै देशका आआफ्नै पहिचान र तिनै पहिचानको आधारमा बाहिरी दुनियाँले उसलाई चिनेको हुन्छ। जस्तै जब हामी संयुक्त अधिराज्य अमेरिका सम्झन्छौँ, हाम्रो मानसपटलमा आफै स्ट्याच्यु अफ लिबर्टी आउँछ वा इजिप्टलाई सम्झँदा त्यहाँको पिरामिड। कति देशहरू त्यहाँको खानाबाट पनि परिचित छन्। कसैले इटालीको नाम लिँदा हामीलाई स्वतः त्यहाँको खाना याद आउँछ। अरू कति देशको पहिचान उसको भौगोलिक अवस्था वा हावापानी वा आम मानिसको स्वभाव बनिरहेको हुन्छ। मल्दिभ्स भन्दा हामीलाई समुद्र र टापुहरूको सम्झना आउँछ भने भुटान भन्दा त्यहाँको मनमोहक साङ्ग्रिलाको। अब तपाईँ सोच्नुहोस् त, नेपाललाई विश्वसामु चिनाउने यस्ता पहिचान के के होलान्? यो सोच्दै गर्दा सबैको दिमागमा झट्ट आइहाल्ने कुरो हो विश्वको सर्वोच्च शिखर सगरमाथा र गौतम बुद्ध। यी पहिचानलाई अझै व्यापकता दिन हामीले गीत सङ्गीतको रचना गरेका छौँ।
Buddha was born in Nepal. Buddha was born.
हामीले प्रयोग गर्ने मुद्रामा फोटोहरू राखेका छौँ, पोस्टरहरू बनाएका छौँ। यहाँसम्म कि विदेशमा हामीले नेपालको प्रचार गर्दा ल्यान्ड अफ बुद्ध र माउन्ट एभरेस्ट भनेर गर्छौँ। हुन पनि सगरमाथा र बुद्ध नेपालका लागि स्थायी दूत जस्तै भइसकेका छन्। तर विश्वले नेपाललाई चिन्ने अर्को एउटा पनि कारण छ जसले नेपालको पहिचानलाई अझै व्यापकता दिएको छ। त्यो हो विदेशमा रहेका नेपाली र उनले बोक्ने यो हरियो पासपोर्ट हो। यो पासपोर्ट रोजगारी, अध्ययन आदिका लागि विश्वका करिब 100 भन्दा बढी देशमा रहेका करिब 50 लाख नेपालीले बोक्ने यो पासपोर्ट आफैमा नेपालीको सबैभन्दा ठूलो पहिचान बनेको छ। तर के तपाईँलाई थाहा छ, नेपालको पासपोर्ट विश्वकै महँगो पासपोर्टहरूमध्येमा पर्छ। 32 पृष्ठ लामो पासपोर्ट सामान्य प्रक्रियाबाट लिनको लागि रु 5000 तिर्नुपर्ने हुन्छ। सामान्य प्रक्रियाबाट लिँदा जिल्ला हेरेर कम्तीमा 10 देखि 3 महिनासम्म लाग्न सक्छ। तुरुन्त लिनुहुन्छ भने सामान्य प्रक्रियाभन्दा 3 गुणा बढीसम्म पैसा तिर्नुपर्ने हुन्छ। जस्तै आवेदन दिएकै दिन पासपोर्ट लिन चाहे रु 15,000, दोस्रो दिन लिन चाहे रु 12,000 र तेस्रो दिन लिन चाहे रु 10,000 तिर्नुपर्ने हुन्छ। तपाईँले विदेशमै पासपोर्ट झिकाउनु भयो भने यो रकम अझै बढी हुन जान्छ। जनताको प्रति व्यक्ति आय र मूल्यको हिसाबले नेपाली पासपोर्ट दक्षिण एसियामै सबैभन्दा महँगो हो। आर्थिक हिसाबले हामीभन्दा सम्पन्न भए पनि नेपालको तुलनामा हाम्रा छिमेकी देशहरूमा पासपोर्ट निकै सस्तो छ। जस्तै हाम्रो दक्षिणी छिमेकी भारतमा 36 पृष्ठ लामो पासपोर्टको मूल्य भारु 1500 अर्थात् 2600 नेपाली रुपियाँ पर्छ। 60 पृष्ठ लामो पासपोर्टका लागि भने 3200 नेपाली रुपियाँ तिर्नुपर्ने हुन्छ। यो मूल्य नेपालको भन्दा झन्डै आधा सस्तो हो। पाकिस्तानमा 36 पृष्ठ लामो पासपोर्ट लिनका लागि 3000 पाकिस्तानी रुपियाँ अर्थात् 2700 नेपाली रुपियाँ तिर्नुपर्ने हुन्छ। 72 पृष्ठ लामो राहदानीका लागि भने रु 4400 नेपाली रुपियाँ तिर्नुपर्छ। त्यस्तै भुटानमा नियमित प्रक्रियाबाट पासपोर्ट लिनका लागि 1600 नेपाली रुपियाँ तिर्नुपर्छ। बङ्गलादेशमा पासपोर्ट लिनका लागि 3400 टाका अर्थात् 4700 नेपाली रुपियाँ तिर्नुपर्ने हुन्छ। नेपाल जस्तै बङ्गलादेशबाट पनि ठूलो सङ्ख्यामा नागरिक काम गर्नका लागि विदेश जान्छन्। त्यस्तै श्रीलङ्कामा राहदानी लिनका लागि श्रीलङ्कन रुपियाँ 3000 अर्थात् 2000 नेपाली रुपियाँ तिर्नुपर्ने हुन्छ। तुरुन्त लिनको लागि हो भने नेपालमा जस्तै 3 गुणा बढी तिर्नुपर्ने हुन्छ। टापुहरूको देश मल्दिभ्समा भने राहदानीको मूल्य करिब 7000 रुपियाँ पर्छ। तर भुल्नै नहुने कुरा के छ भने करिब 7 लाख जनसङ्ख्या भएको मल्दिभ्सको प्रति व्यक्ति आय $15,350 छ, जुन नेपालको भन्दा 7 गुणा बढी हो। पछिल्लो आँकडा अनुसार नेपालको वार्षिक प्रति व्यक्ति आय 2710 अमेरिकी डलर छ। अझै हास्यास्पद के छ भने अध्ययनहरू अनुसार नेपाली पासपोर्ट कम शक्तिशाली पासपोर्टको सूचीमा अग्रपंक्तिमा पर्छ। पासपोर्टहरूले पाउने भिजा फ्री स्ट्याटसलाई मापन बनाएर गरिएको एक अध्ययन अनुसार नेपाली पासपोर्ट विश्वका 10 अरू चाहिएका पासपोर्टहरूमध्ये पर्छ। त्यसो त नेपालले आफै पासपोर्ट बनाउँदैन, विदेशी कम्पनीबाट किन्ने हो। परराष्ट्र मन्त्रालयका अनुसार अहिले एक प्रति पासपोर्ट बनाउन करिब 5 अमेरिकी डलर अर्थात् करिब 500 रुपियाँ पर्छ। अब प्रश्न आउँछ, यति सस्तोमा किन्न पाउने पासपोर्टका लागि नेपालीले किन यति चर्को मूल्य तिर्नु परेको होला? एउटा महत्त्वपूर्ण कारण के पनि हो भने उद्योग धन्दा र अरू आयको स्रोत नहुँदा सरकार राज्य सञ्चालनका लागि उपभोग्य वस्तु र जनतालाई अति आवश्यक वस्तुमा चर्को कर लगाउन बाध्य छ। जस्तै गाडी र मोटरसाइकल लगायत विदेशबाट आयात गरिने सामानमा सरकारले 400% सम्म कर लगाउँदै आएको छ। राहदानी बेचेर उठेको राजस्व राज्यका लागि आयको एउटा राम्रो स्रोत बनेको छ। 18 वर्ष पुगेपछि पासपोर्ट बनाउनु नेपालीको नियति जस्तै बनेको छ। हरेक दिन करिब 1600 नेपाली वैदेशिक रोजगार, उच्च शिक्षा स्वास्थ्य परीक्षण आदि कामका लागि विश्वका विभिन्न देशको यात्रामा जान्छन् भने त्यति नै सङ्ख्यामा नेपाल फर्किरहेका हुन्छन्। सन् 2011मा एमआरपी पासपोर्ट लागू भएयता पासपोर्ट विभागले 55 लाख पासपोर्ट जारी गरेको छ भने 15 लाख पासपोर्ट जारी हुन बाँकी छ। आम मानिसलाई दिइने सेवा बापत कति कर असुल्ने भन्ने राज्यको अधिकार क्षेत्रभित्रको कुरा हो, तर सो शुल्कको औचित्य पुष्टि हुन जरुरी छ। नेपाल जस्तो देश जहाँ 25% भन्दा माथि मानिस चरम गरिबीमा बाँच्छन् र जहाँबाट परिवार पाल्नका लागि भनेर हरेक दिन सयौं मानिस मुगलान पस्छन्, यस्तो देशमा राहदानी जस्तो अति आवश्यक वस्तुलाई यति चर्को मूल्य असुल्नु कति जायज होला? यसमा बहस हुन जरुरी छ।